निराजन र म मध्ये को डुब्छ बढी?
One start. 1 2 3 start.
We are here. अब हामीले च्यालेन्ज गरेका छौँ है, कसले बढी खाइसक्ने। साँच्ची हो नि फेरि। ल सिरियस हो, सिरियस सिरियस।
म चाहिँ सुरु गरिहालेँ
ल ल है,
ल, म चाहिँ सुरु गरेको है, केटाहरू खाएको है।
ल ल खाऊ खाऊ। सो गाइज, यहाँ मैले मेरो गिफ्ट पनि पाइसकेँ। केटाहरूले मेरो लागि यहाँ दुईवटा किनिसकेको छ जुस।
कस्तो बवाल भ्यू।
सो गाइज, यो हो नदी।
औ ल ल ल, मार्गदर्शक चाहिँ म है।
Credit goes to Nirajan San.
Credit त क्रेडिट, कुन क्रेडिट?
किन्यौँ अब यहाँ।
स्कुटर रेन्टल।
अब स्कुटी हाम्रो यहाँ रेडी भइसकेको छ। यो स्कुटीमा चढेर जाने हो।
ए
सो गाइज, हामी ट्रेनबाट झरिसक्यौँ। अब फेरि यहाँ अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। त्यो मान्छे कहाँदेखि आएको थियो होइन, हामीले त उठाएर लगिदियौँ सँगै अब। So guys, welcome to my new vlog. आज डेली ब्लगको डे 2। आज चाहिँ हामी घुम्न जाने प्लान भइरहेको छ। अब आज अस्ति किनेको जुत्ता ओपनिङ गर्नुपर्ने छ। So guys, I am going to opening. अब फाल्नुपर्छ यस्तो यस्तो झ्याम्पुतलेहरू मेरो जुत्तामा बस्छस्। नयाँ जुत्ता लाउँदाखेरि खतरा ओइ, खतरा हार्ड हुँदो रहेछ भने। हेरौँ है, my new shoes Nike Nike Nike. तुन्नलाई बाँध्नुपर्ने हुन्छ तर। सो गाइज, म रेडी भइसकेँ। अब चाहिँ रुममेट भाइ कहाँ गयो? निराजन भाइ, रुममेट भाइसँग अब म जान्छु होइन नारा कहाँ एउटा घुम्ने ठाउँ देखेछु, त्यहाँ जानुपर्ने हुन्छ। सो गाइज, हामी अब निस्किसक्यौँ। अब हामीले स्टेसन जानुपर्ने हुन्छ। ट्रेन 2 घन्टा लाग्दो रहेछ यहाँदेखि। हामीले अहिले लोकेसन हेरेँ, अब त्यही अनुसारको ट्रेन दुईचोटि कि तिनचोटि ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। तिनवटा ट्रेन, अनि 2 घन्टा लाग्नेछ। सो अब हामी स्टेसनतिर जाँदैछौँ। गर्मी छ, अब गर्मीको बेला नुहाउने मन लागिरह। सो त्यसैले हामी खोला जाँदैछौँ गाइज। खोला खोला डुल्नु पऱ्यो अब, तर पैसा लाग्छ यहाँ लास्ट। नेपाल भए फेरि चल भाइ कट्टु खोल नुहा भने जस्तो। यहाँ चाहिँ अहिले पैसा लाग्छ नुहाउनलाई भने यस्तो छ गाइज, गरिबी जिन्दगी भनौँ। सो गाइज, अब हामी स्टेसनमा पुगिसक्यौँ। यो भाइ कहाँदेखि आयो सबिन? Welcome to my vlog.
उताबाट आयो नि, Kobe गएको थिएँ अस्ति म उमीमा। कहाँ जानु लाग्यो चाहिँ?
कहिले कोबेको? तिमीले अस्ति भनेको थियो है।
कहाँ जानु लाग्यो?
ओ my God, गर्लफ्रेन्डलाई भेटेर आएको मान्छे ह्यान्डसम ह्यान्डसम भएर।
Nara जानु ल अहिले। म पनि जानुपर्छ क्या नारा।
सो गाइज, अब हामी चाहिँ स्टेसनमा पुगिसक्यौँ। अब ट्रेनको लागि वेटिङ गरिरहेको छौँ। यो मान्छे कहाँदेखि आएको थियो होइन, हामीले त उठाएर लगिदियौँ सँगै। अब घर गइरहेको थियो बिचरा, मुख पनि थाहा छैन, हामीले त उठाएर लगिदियौँ। अब तिनजना हुने भयौँ।
जुत्ता हेर न 19।
सो गाइज, हामी चाहिँ यहाँ निस्किसक्यौँ स्टेसनबाट। अब फेरि चेन्ज गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी यहाँ खाना खान जाने रे, खाना खान भात खाएर अनि जाने रे। केटाहरूको चाहिँ मुड बेला बेला चेन्ज भइ छिनमै चेन्ज हुन्छ कि केटाहरूको चाहिँ। केटीहरूको चाहिँ अब यस्तो प्लान हुन्छ होइन, अनि केटाहरूको चाहिँ तुरुन्तै प्लान, तुरुन्तै अन the spot plan बन्छ अनि त्यो गरिहाल्ने हाम्रो हुन्छ। अनि दुईजना अगाडि छ, म चाहिँ पछाडि छु होइन। अब कहाँ हिँडिरहेको मान्छेलाई उठाएर हामीसँग घुम्न ल्याइदियो, यस्तो छ गाइज। लास्ट गर्मी पनि छ, पानी तिर्खा पनि लागिरहेछ। एउटा किनेको थिएँ जुस, त्यो सकिसक्यो। सो अब यहाँ बस स्टेसन यस्तो हुन्छ यहाँ जापानमा है। बस कति बजी आउँछ त्यो सबै हुन्छ यहाँ डिटेल सिटेल। सो पहिला चाहिँ यहाँ साइकलमा आउँथेँ म बिहान काम गर्दा। म 40 मिनट साइकल हानेर आउँथेँ क्या, 40 मिनट साइकल हानेर 40 मिनट साइकल हानेर जान्थेँ कि। अनि कहिलेकाहीँ चाहिँ म निदाइदिन्थेँ साइकल चलाउँदै चलाउँदै जाँदाखेरि चलाउँदाखेरि, अब यस्तो काम गरेर थाकेर। सो गाइज अब एकछिनमा भेटौँ ल। सो गाइज हामी चाहिँ यहाँ खाना खान आइसकेका छौँ। अब खाना लोकेसन चाहिँ अब नेपाली रेस्टुरेन्ट हो, लोकेसन खाना चुना हो।
कहाँ लोकेसन? खाना।
अब गेस गर्नुहोस् कहाँ होला त। गेस हामीले अर्डर पनि गरिसकेको छौँ। स्टुडेन्टको लागि भने चाहिँ अलिक डिस्काउन्ट हुँदो रहेछ नि,
स्टुडेन्टसिप।
स्टुडेन्ट सेट भनेपछि डिस्काउन्ट। गाइज हाम्रो यहाँ खाना आइसकेको छ। अब
है केटा हो।
चिराग भन न, कस्तो
केटा।
सो गाइज अब हामी चाहिँ खाएर निस्किसक्यौँ। उयो पुरै साइलेन्ट छ, थर्काए जस्तो भयो है। सो गाइज अब हामी जाँदैछौँ, लास्ट गर्मी भइरहेछ, खाना खायौँ होइन, सुत्ने अब सुतौँ भन्ने त होइन सबिन,
सुतौँ त नभन्ने हो म त।
अघि खाना खाउँ भन्ने होइन। हुन त कहाँ जानु लागेको मान्छेलाई उठाएर ल्याइदियौँ बिचरा, रिग्रेट त भइरहेको होइन।
छैन छैन छैन, एकदम।
अब हेभेन आउँछ नि फेरि, हेभेनमा गइरहेको छौँ हामी पुरा समुद्र। सो गाइज अब हामी यहाँ पुगिसक्यौँ। अब नोइगामा गएर ट्रेक यसरी चढेर टेनोजीबाट जानुपर्ने हुन्छ। 2 घन्टा लागिरहेको छ, 2 बजिसक्यो, 4 बजी हामी त्यहाँ पुग्छौँ। राति आज त पुग्दैन होला हौ रुममा, आज जुत्तै सुत्नु बास हुन्छ होला। ट्रेन लागेको छ रोडमा।
वा कस्तो राम्रो ठाउँ यार। रत्न पार्क स्टेसन आउनु आउनु लागेको।
क्लाउड हेर न यहाँ, म यहाँ 17मा हेर,
त्यही त हो, मिठो आइरहेको छ। रुक, म मेरो 15को देखाउँछु।
त्यस्तो केही छैन।
हेर न यो क्लाउड, हेर न, यो त गाउँ हो यार। तिम्रो गाउँ कहाँ पो हो मलाई थाहै भएन। कहाँ रे विराटनगर कि कहाँ हो? सेम त्यस्तो त्यस्तै, तर विराटनगर चाहिँ योभन्दा अलिक गाउँ नै होला होइन, तर त्यस्तै छ सेम ट्याक्कै। रमाइलो छ जिन्दगी चाहिँ। यस्तो यस्तो काम छुटिराखेर यस्तो यस्तोमा गएको छ। यस्तो मुर्गाहरूले स्टेसनबाटै उठाएर ल्याइदिएको छ। मजाले सुतेको पनि छैन, ट्रेनमा सुतौँ भने नि यहाँ ढ्याङ ढ्याङ मात्रै गरेको छ। यस्तो अवस्था छ यो केटाहरू।
म सुतेको है बुढाबुढी सुतेको बेला। सो गाइज हामी ट्रेनबाट झरिसक्यौँ। अब फेरि यहाँ अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ।
भन्छ त परबाट
यो सिनो होइन।
यो त अघि वहीँदेखि आउने ट्रेन थियो त।
खोइ यो।
सो गाइज यहाँ म त ट्रेनमा सुतिरहेको, तर दामी भ्यू, यस्तो दामी गाउँको भ्यूहरू मैले खिचेँ होइन। गाउँ हेर न गाउँ। गाउँ। सो गाइज हामी दुईवटा ट्रेन तिनवटा ट्रेन झरेर चेन्ज गरेर अब हामी यहाँ यो लोकेसनमा पुगिसकेका छैनौँ। त्यसको लागि अब हिँड्नुपर्ने हुन्छ। अब 18 मिनट देखाइरहेको छ। अब 18 1 घन्टा हुन्छ कि आधा घन्टा हुन्छ, हिँड्छौँ हामी। आज राति बास यहीँ पर्ला जस्तो छ। अब बाटोबाट उठाएको मान्छे यहाँ छ, ओ निराजन भाइ। म त ट्रेनमा यस्तो निदाइदिरह भने भात पचाइ, आज भात पच्यो त्यहाँ नि 1100 थपी थपी खाएको भात फेरि।
भात त पछि पछि स्टुडेन्ट हो।
सो अब यस्तो छ, पुरा हरियाली छ पुरै।
यहाँबाट जाने हो।
हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन। ओइ खराई हिँडिरहेको छ यार, खराई जङ्गल, पुरै जङ्गल छ यहाँ। सो अब हामी कहाँ हरायौँ, कहाँ छौँ, कहाँ पुग्यौँ हामीलाई पनि थाहा छैन होइन। यहाँ अब यहाँदेखि फोन गरौँ कि मम्मी म यहाँ कहाँ हराएँ भन्ने हो क्या। मम्मी फेरि मम्मीको धेरै याद आउँछ। अब हामीले यहाँ कफी किन्यौँ। अब यहाँ अब स्कुटी हाम्रो यहाँ रेडी भइसकेको छ।
स्कुटर रेन्टल।
यो स्कुटीमा चढेर जाने हो।
यस्तो नि रेन्टल स्कुटी।
ए।
यही ल्याएको हो।
यही ल्याएको हो, अब यो कसले लगेर जाने हो?
यसो गरौँ न, यो त चाहिँदैन नि, ओह्रालोमा त न्युट्रलमै कुद्छ नि त, त्यही भएर अनि मुनि नै छोड्छु टक्क
ओ यहीँ ओह्रालोमा हो। म पनि त्यही हो नि त।
ह्यान्डल लक गर्ने थाहा छैन।
लाएर। बालै भएन नि ढेकालीले ह्यान्डल लक नगर्ने,
ह्यान्डल लक नलगाउनु।
त्यहाँ कुन नि छ होला यार, त्यत्रो बस्तीमा एउटा न एउटा त हुनुपर्ने।
ह्यान्डल लक मलाई खोल्न आउँछ नि, साँच्ची हो।
पुरा यो पहाडी पहाड ठाउँमा गइरहेछौँ।
यसरी लात्ताले ब्याङ्ग हानेर खोलिदिने हो कि।
लात्ताले हान्नु।
यस्तो गर्मीमा यार मामफुली यत्रो भारी बोकिरहेको, अझै बोक्न लागिरहेको छ, यहाँ पानी नै छ मलाई।
कहाँ हो कहाँ हो?
ल यस्तोमा त नि अलिकति के अरे भरे ग्याङस्टर आला उमा हाल्नको लागि के।
सो गाइज अब यहाँ चाहिँ पुरा एग्रिकल्चर छ क्या, एग्रिकल्चर के अरे किसान, खेती किसानी कुरा धेरै छ।
हामी पनि यहीँ बसाइ सारौँ आज।
कस्तो हाम्रो गाउँको याद आइरह, नेपालको याद आइदिरह भने। अब ठ्याक्कै अब पहाड पुगिसक्यौँ हामीले, पहाड छोइसक्यौँ।
So beautiful, so elegant, just looking like a wow.
Like wow, just looking like a wow. अब कोही यहाँ गर्लफ्रेन्डसँग बिजी छन्, बेबी म यहाँ आएँ हेर न, यिनीहरूले यहाँ ल्याइदियो भन्छ होला। रमाइलो लागिरहेछ। यहाँ भिन्डा छ, काँक्रा फलिरहेछ,
कस्तो तातो भने भुइँ गयो भने हुन्छ।
फर्सी नि, फर्सी यहाँको फर्सी अर्कै हुँदो रहेछ, यस्तो छ। अनि सिमला मिर्च, यो क्याप्सिकम। सो गाइज हामी लोकेसनमा त पुगिसक्यौँ होइन, यही खोला हो यो खोला त। अनि यहाँ चाहिँ अब त्यो भेन्डिङ मेसिनहरू पनि नरहेछ, अनि के अरे त्यो पसलहरू नै छैन क्या, त्यो हुन्छ नि कोम्बिनीहरू केही छैन क्या, जुस सुसको लागि यस्तो तिर्खा लागिरह केही छैन, यस्तो दुर्गम ठाउँ रहेछ यो। अब यस्तो गर्मी भइरह, लास्ट गर्मी भइरहेछ होइन, पुरै घाँटी सुकिसक्यो, के भन्ने यस्तो छ जिन्दगी।
तन्की खान्छ।
फाइनल्ली हामी एक घन्टा आधा घन्टा जति हिँडेर भेन्डिङ मेसिन भेट्यौँ, जिदोहान बाइकी निहोङ्गो जिदोहान बाइकी छ। अब यहाँ भेट्यौँ, दुइटा रहेछ। खाडी मुलुक हो कि यहाँ दुर्गम ठाउँ क्या, यस्तो ठाउँमा छौँ।
यहाँ त पहिला
ओइस्टर चाहिँ सस्तो रहेछ यार, 200 रुपियाँ यहाँ।
अँ है, नेपालमा उतातिर, उता ए नेपालमा
230 पर्छ उतातिर।
230, यहाँ सस्तो रहेछ। सो गाइज अब हामी यहाँ निस्किसक्यौँ साहस गरेर, जानुपर्ने एउटा ठाउँ आयो हामी अर्को ठाउँ। अब उहाँ जानको लागि फेरि 45 किलोमिटर टाढा रहेछ, उहाँ जानको लागि अझै धेरै टाइम लाग्ने। यहाँ गाडी साडी पनि केही नमिल्ने है, ट्याक्सी बुक गरौँ भने नि ट्याक्सी पनि नमिल्ने। यस्तो हुँदै जाँदैछौँ हामी खोलामा, गाह्रो छ यहाँ हाइकिङ गर्नु नि कहाँ सजिलो छ त, नयाँ नयाँ लोकेसन पत्ता लगाएर गाह्रो छ गाइस, धेरै गाह्रो छ। कोही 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 चप्पल लगाएर आएछन् नेपाली। सो अब हामी यहाँ जान लागिसक्यौँ।
एडभेन्चर। ल आऊ सबिन आऊ, निस्क्यौँ हामी त।
के?
आऊ
ल मार्गदर्शक चाहिँ म है।
Credit goes to Nirajan San.
Crazy त क्रेजी, कुन क्रेजी? यहाँबाट कसरी जम्प हान्नु सिकेर खाल्दो त मलाई पुरा जस्तो भयो।
अनि
ल ल
छैन, यहाँसम्म मात्र पुग्यो भने नि हुन्छ कि हामी।
पुग्ने त्यहीँ।
यहाँ यहीँ बस्छु, त्यहाँ बाटो छ कि छैन। बाटो निकाल्छ नि।
के अरे
सो गाइज हामी अब निस्किसक्यौँ पौडी खेल्न।
लाइक वाउ, हेर न यहाँ कस्तो बवाल भ्यू छ।
सो गाइज यो हो नदी।
ल ल छिटो छिटो तल।
सो गाइज अब हामी यहाँ पौडी खेल्न गइरहेछौँ। यस्तो ठाउँ कति यो पुरा झाडी झाडी तोडेर आयौँ हामी।
कहाँ पौडी खेल्ने?
उसको त खुट्टामा ब्लड आइसक्यो। अब हामी पौडी खेल्न गइरहेछौँ। लास्ट गहिरो छ पानी, क्या सफा छ, माछा साछा पनि छ। ओ my God, पसिना आयो।
कहाँ पौडी खेल्ने?
सो गाइज, यो ओसाकामा यस्तो स्विमिङ पुल छ। हामी आइसक्यौँ। अब हामी पौडी खेल्छौँ।
हो क्या यो।
फक देखाइदियो।
ल।
यहाँ हेर न, यहाँ लुगा कस्तो।
अब
लुगा त पुरा नगर न।
यस्तो झाडी, यस्तो झाडी फालेर।
आइज यहाँ पौडी खेल्न।
उसले चाहिँ पौडी खेल्न सिकिरहेको।
अगाडि जानै अलिकति यस्तो गर क्या, अलिकति यो पानीलाई त्यो हात अलिकति डरै पार अनि पानी पछाडि ढकेर ल आफू अगाडि जान्छु।
यता गुरु, यता शिष्य। ल ल सुरु हो, त्यस्तै त्यस्तै पानीलाई आफू ए हो।
नहान क्या,
यस्तो गरे हो।
अँ यसरी आफ्नोतिर पानीलाई धकाल क्या।
पानीलाई गाह्रो गरी बाहिर नतान क्या, तिमी हात बाहिर निकाल अनि खुट्टा चाल, केही त्यो जिउलाई मुनि नछोड पुरा।
मुखमै छिरो पानी।
So guys, finally we are here. कहाँ हेरेर तिमी? नजर फेरि अन्तै छ यार, छाडा गोरु।
आऊ न तिमी, छोडिदियो ल।
So guys, I am here for, so म यहाँ स्विमिङ गरिरहेको छु गाइज। धेरै पछि आएको होइन, अब स्विमिङ पनि पहिला बचपनमा खेलेको, अब यहाँ अहिले चाहिँ कति वर्षपछि यहाँ जापानमा खेलिरहेको छु। एकदम मजा फिल आइरहेको। तपाईँ पनि खेल्न आउनुहुन्छ भने अब मसँग ए। सो गाइज, यहाँ मोन्स्टर हामीले यहाँ यसरी पाल्यौँ, भेट्यौँ, यसरी भेट्यौँ है, पानीमा भेट्यौँ। अब टक्क मोन्स्टर पिउने हो यस्तो स्विमिङ गर्दाखेरिको। We are here guys.
Sabin has injured.
Sabin has injured भने Sabin is injured.
A यहाँ पनि अर्को
त्यहाँ गइसक्यो उसको खुट्टा। सो अब हाम्रो चाहिँ अब हामी त एक्सपिरियन्सवाला हो, ऊ चाहिँ होइन, ऊ चाहिँ भर्जिन हो।
हामी चाहिँ जुत्तावाला हो।
हामी चाहिँ अब सिलप्याक तोडिसक्यो। सो यस्तै हो गाइज।
म दामी आउँछ त्यहाँबाट फोटो खिच्दा, फोटो है।
सो गाइज, अब हामी यहाँ मोन्स्टर पिउँदैछौँ, इनर्जी कम भयो भनेर इनर्जी ड्रिङ्क पिउँदैछौँ। अब एकछिनमा फेरि पौडी हान्छौँ, इनर्जी आएर इनर्जी आउँछ, त्यसपछि अनि पौडी हान्छौँ। एकदम रमाइलो फिल भइरह नि क्या कुल। अघि त त्यो रोडमा हिँड्दाखेरि कस्तो गर्मी भइरहेको थियो, अहिले त मजाको आनन्द आइरहेको क्या।
मेरो निराजन अगाडि छन्, पुष्पा अगाडि आयो, निराजन पुगिसक्यो। निराजन चाहिँ यहाँ छ।
ओए उल्टा गइरह।
पुष्पा
कस्तो उल्टा अब त्यहाँ पुगेर।
सो गाइज, अब हामी अन्डर वाटर डुब्न गइरहेको छौँ। को बढी डुब्छ हेर्नु होला है त। निराजन र म बाहेक, ए निराजन र म मध्ये को डुब्छ बढी?
1 start, 1 2 3 start.
So guys, अब
डल्फिन जस्तो खेल्छ, डल्फिन डल्फिन।
सनसाइट पनि हट्न थालिसक्यो। अब राति परिरहेछ अहिले, बेलुका अब 6 बज्न लाग्यो। अब हामी घर जानु पर्ने हुन्छ, धेरै टाढा छ। हामी 2 घन्टा ट्राभल गरेर आएको, अब घर जानुपर्ने हुन्छ। अब भोलि उसको इक्जाम छ, हाम्रो काम छ, गएर मैले भिडियो एडिट गर्नुपर्ने छ।
मेरो नि इक्जाम छ हौ,
दुइटैको इक्जाम छ अरे।
यस म चाहिँ जे होस् पास हुन्छु एक्जाममा।
ए
म चाहिँ पहिल्यै पास भइसक्यो, त्यही पनि फर फर्मेलिटिज।
हिजो 5
ऊ चाहिँ रि-एक्जाम दिन ला हो, त्यो चाहिँ
फेल भएर
पास भएर निकै।
ल हेर त यसरी।
यहाँ मात्र गरेको बडी मसल, यसलाई के भन्छ?
मेरो देखाउ बडी
के भन्छ मसल? के अर्कै भन्छ, आर्म्स हो।
आर्म्स, मेरो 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 आर्म्स।
ल
रुक है, अलि यहाँ आएर अलि मेरो सिक्स प्याक पनि देखोस्।
सुकेको हड्डी मात्र देखाइरहेछ, खाना नखाएको हड्डी। खाना खाऊ भाइ, भएन।
सो गाइज, अब यस्तै छ यहाँ। Oh my God. ल अब जाऊँ, अँध्यारो हुन थालिसक्यो। हुन्छ गाइस, अब हामी पनि घर जानुपर्ने हुन्छ। तर लास्ट रमाइलो भयो आज। बाटो यहाँ कहीँ यो नदीमा आउने बाटो खोजिरहेको थियौँ, खोजिरहेको थियौँ है, भेटेन।
मजा आउन थाल्यो।
पछि झाडी फालेर आएको। अनि उता ऊ त्यहाँ फुच्चीहरू पनि नुहाइरह ऊ त्यहाँ ऊ माथि ऊ त्यो हो, त्यहाँ फुच्चीहरू नुहाइरह। सो गाइज, अब हामीले नुहाइसक्यौँ, 6 पनि बजिसक्यो। हामी यहाँ कट्टु सुकाउँदैछौँ, कट्टु अन्डरवेयर। यो सबै केटाहरू यस्तो घाममा, घाम त गइसक्यो, त्यही पनि तातो तातो ढुङ्गामा बसेका छौँ। एकछिन सुक्यो भने अनि निस्किने। अब धेरै टाढा छ नि त, हामी त धेरै टाढाबाट आएको परदेशी।
यहाँबाट आधी आधी घन्टा होइन, 45 मिनट लाग्छ हिँडेर।
यहाँ अझ हिँड्नु पर्ने, अझ त्यहाँदेखि 2 घन्टा ट्रेन चढ्नु पर्ने, 3वटा ट्रेन होइन, गाह्रो छ जे होस्। तर मजा आयो नि, मस्त मजा आयो। सुरु सुरु त कहाँदेखि निस्किने, कहाँदेखि खोलामा कसरी खोलामा जाने भएको थियो। खोलामा आइसकेपछि जुत्तो हामीले रेगुलर हामीले 2 घन्टा 3 घन्टा स्विमिङ गऱ्यौँ। सो रमाइलो भयो गाइज।
चेन्ज गरेरै टाक्छु पाउँदै गर है।
सो गाइज, अब हामी रिटर्न भइरहेछौँ। अब रिटर्न भइरहेछौँ गाइज। अब हामीले सबै झोला सोला प्याक गरिसक्यौँ, त्यो फोहोरहरू ब्यागमा हालेका छौँ, त्यो डस्टबिनमा हाल्नुपर्ने हुन्छ। अनि एकदम रमाइलो भयो। यस्तो गर्मी भइरहेको थियो दिउँसो त, कसम पसिनै पसिना, के पसिनाले नुहाइसकेका थियौँ। ओए अब यहाँ कसरी हिँड्ने? फेरि मेरो त नयाँ जुत्ता हो, भिज्यो भने त जान्छ नि फेरि। टक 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 टक। फेरि नेपालको एक्सपिरियन्स छ नि त, पहाडमा हिँडेको। नेपालको छोरो हुँ म, गोर्खाली। सो यस्तो छ गाइज, हामी अब हिमाल चढ्दा चढ्दै मरिन्छ हाम्रो नेपाली दाजुभाइहरू। यस्तो त के हो। सो रेस्ट इन पिस निम्स दाई र निम्स दाईको टिमलाई श्रद्धाञ्जली दिन चाहन्छु। उहाँप्रति देश एकदम सम्मान छ, उहाँले रेकर्ड राख्नु भएको छ, हाम्रो देशलाई चिनाउनु भएको छ एकदम राम्रो काम गरेर।
कहाँ?
सो गाइज, अब हामी यहाँ हिमाल चढ्दैछौँ।
यहीँबाट जाउँ होला।
यो चाहिँ अब माउन्ट एभरेस्टको सानो भाइ हो।
यहीँबाट हो, छोडिदे।
माउन्ट एभरेस्ट 8848 छ भनेपछि यो चाहिँ 8.8 8.4888 हो क्या, होइन? यहाँदेखि जाने हो त।
त्यहाँ त छैन अरे नि त, यहाँ त ढुङ्गै ढुङ्गा छ।
ऊ हिमाल चढिसक्यो, जो सय थुङ्गा गाइदिने क्या। सो गाइज, अब हामी यहाँ झाडी खुवाउँदै जाँदैछौँ। अगाडि हाम्रो टोली अगाडि बढिसक्यो, टोली अगाडि बढ। यसरी जानुपर्ने थियो, अघि चाहिँ हामी यसरी आएको थियौँ, यसरी झाडी तार्दै आएको।
गङ्गटा टिप्ने हो भाइ, गङ्गटा खाऊ के भन्छ अरे गङ्गटालाई
के गर्नु गङ्गटा टिपेर, त्यहाँ मात्र छैन, यहाँ पनि छ। यी यो त
एबी भन्छ, एबी भन्दैन हौ, एबी भने त
एबी भनेको त झिँगा माछा आउला।
क्र्याप हो, क्र्याप हो क्या, क्र्याप क्र्याप त हो नि गङ्गेटा भनेको।
एबी भनेको के हो? आवा एक दिन छ अहिले मुला, ल सर्च गर त। एबी भनेको झिँगा माछा हो। अब यसरीको जानु परिरह, कसैको जुतै छैन, खुट्टा सुट्टा काट्यो भने फेरि रुन्छन् नाबालिकाहरू। यस्तो छ।
सो गाइज अब मैले पनि झारीमा जानुपर्ने हुन्छ, हरायो भने फेरि गाह्रो पर्छ।
यहाँनिर अब चाहिँ अलिकति
अब चिलाउन थाल्यो, अब घर गएर सावर गर्ने हो।
अनि यहाँ ढुङ्गा यो काठमा दिएको
बाटो बनाएको छ यहाँ, बाटो मलाई सजिलो हुने भयो। सो अब म रास्तामा
हेरेर हिँड्नु।
हिँडिरहेको छु म। यहाँनिर खुट्टा टेक्ने यस्तो छ है पुरै झाडी, यहाँ टेक्ने अनि यहाँ टेक्ने। ऊ ए काँडा रहेछ। सो गाइज डेन्जर रास्ता है, बहुत डेन्जर रास्ता है गाइज। डेन्जर रास्ता को सामना करके हम आगे बढ़ रहे हैं युद्ध लड़ने के लिए। कहाँ हो, कहाँ हो? काँडा छ है फेरि। सो फाइनल्ली गाइज हामी यहाँ निस्किसक्यौँ। फाइनली गाइज सो अब हामी निस्क्यौँ, अब बाटो आइसक्यो। हामी ऊ त्यहाँ थियौँ, ऊ त्यहाँ, ऊ यहाँ थियौँ, यहाँबाट हामी यहाँ आयौँ। सो गाइज अब हामी नि जाँदैछौँ स्टेसनतिर। लास्ट मजा आयो तर आज ला एकदम मेमोरी बस्यो। कति महिना वर्षपछि स्विमिङ गऱ्यौँ, सबैलाई रमाइलो भयो। अघि चाहिँ कहाँ जाने के जाने भइरहेको थियो, गर्मीले गर्दा अनि आत्तिएको थियौँ हामीहरू। त्यसपछि जब हामीले झाडी फाडेर गयौँ नुहायौँ, त्यसपछि एकदम रमाइलो भयो। फोटाहरू पनि खिच्यौँ। ऊ भाइले त डाइभ साइभ पनि हामीले उल्टी सुल्टी सब, अनि हामीले कम्पिटिसनहरू पनि गऱ्यौँ। त्यो कम्पिटिसनमा मैले जितेको छु नि फेरि। कस्तो लाग्यो मेरो कम्पिटिसन गाइज? सो गाइज अब हामी चाहिँ यहाँ बाटोमा हिँडिरहेछौँ स्टेसन जानको लागि। यहाँ एउटा फार्म देखियो टमाटरको, यस्तो टमाटरलाई नै गर्मी भइरहेछ यहाँ, जस फ्यानले हावा निकालिरहेछ। यस्तो पाकिरहेको कि यहाँ, यस्तो पाकिरहेको क्या टमाटर। यस्तो फार्मिङ स्टाइल यस्तो छ क्या जापान। भित्र चम्पा ट्र्याक्टर पनि भित्र राखेको छ यार, यस्तो दामी छ कि दामी। यो हो रियलको जापान।
डोरे
डोरेमोन।
डोरेमोन, डोराएमोन जापानिजमा डोराएमोनको गाउँ।
डोराएमन।
सो गाइज हामी डोराएमोनको गाउँ आएको छौँ। डोराएमोनको गाउँ हेर्नुहोस्।
डोरेमोन।
यी यस्तो खेती किसानी पनि हुन्छ है
बुढाबुढी हेर न, कस्ता बुढाबुढीहरू हुन्छ।
यहाँ।
गर्न यहाँ आउनुहोस् भन न।
खेती ह्यान्ड क्यासको लागि यहाँ अब खेती किसानी गर्नुपर्ने हुन्छ। यस्तो छ।
हामी गरेर
भर्खरै हामीले ह्यान्ड क्यास गरेर आएको होइन खोलामा।
खोलामा।
के हो यहाँ स्कुल हो कि के हो, ग्राउन्ड रहेछ है त्यो यहाँ। सो गाइज अब हामीलाई चाहिँ आज चाहिँ कस्तो लाग्यो
मलाई त एकदम बवाल लाग्यो होइन।
निराजनलाई?
Best of the best.
सुरुमा कस्तो लागेको थियो?
日本で来てからの楽しい一日ですよ。
सुरुमा त मलाई लास्ट झ्याउ लागेको थियो, अनि त्यसपछि जब खोलामा पौडी खेल्नु तब चाहिँ मलाई बवाल लाग्ने।
तिमीलाई पनि त्यही है।
घामले सुरुमा त बेकार आइथ्यो, 4000 सकाएर भने जस्तो लाग्थ्यो, पछि त 4000 त के 40,000को मजा आइदियो क्या फेरि।
एकदम बवाल। तपाईँहरू नि आउनु सक्नुहुन्छ यदि हजुरहरूलाई लोकेसन चाहियो भने
बब्बा
कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नु होला
कमेन्ट र लिङ्क डिस्क्रिप्सनमा हुन्छ है। यो चाहिँ हजुरहरू नसुचाउनु होला। हजुर
त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
कृपया।
हस्त, धन्यवाद।
सो गाइज अब हामी स्टेसन पुगिसक्यौँ। हामी कस्तो दिउँसो आएको थियो, पुरै चर्को घाम थियो। अहिले राति पर्न थालिसक्यो, 7-8 बजे, 7-8 7:30 भइसक्यो। यस्तो पुरा लाइट साइट बलिसक्यो, गाउँमा पनि लाइट बलिसक्यो होइन। यस्तो डाँडा काँडामा थियो। यहाँ टेलिफोन छ कि इमर्जेन्सी कल भयो, इमर्जेन्सी भयो भने कल गर्न मिल्छ सिधै। सो अब यहाँ केही छैन क्या, सिधै इन्ट्री हुने जाने मात्र छ, टोइलेट फोइलेट पनि छैन। सो गाइज यस्तो छ यहाँ चाहिँ पुरै सुनसान, तर के किराहरू कराइरहेछ क्या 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 क्या, आनन्द नेपालको भाइब आइरहेछ क्या।
किन्नु चाहिँ हेरे
यहाँ डिजिटल बोर्ड पनि छैन, उताहरू त डिजिटल बोर्ड हुन्थ्यो नि त, यहाँ त अकची दिनु नेक्स्ट ट्रेन भनेर यहाँ छैन, यहाँ पनि छैन।
एक घन्टा पछि
यस्तो दुर्गम ठाउँमा छौँ, तर सब छ क्या यहाँ, सब छ,
यहाँबाट कतिवटा, यहाँबाट एउटा, त्यहाँबाट एउटा।
ठाउँ ठाउँमा छ। तर अब ठाउँ अनुसार अब यो यत्तिको बनाएपछि त हो मान्छेहरू आउने, नुहाउन आउने, ट्रेकिङ आउने, नत्र अब बजारै बनाइदियो भने त यहाँ को आउने त। सो गाइज एकदम रमाइलो भयो आजको लागि। अब हामी ट्रेनको लागि वेटिङमा छौँ।
जुन ट्रेन आउँछ त्यसमै जाने हो, 22मा छ एउटा।
हो, सो अब 22मा छ अरे,
अब
बसौँ यहाँ।
बसौँ अब, थाकेका छौँ। सो गाइज यहाँ ट्रेन ढिला भएर तनाव भइसक्यो। 22मा आउने ट्रेन 23 भइसक्यो, अहिलेसम्म आएको छैन। जापानमा फर्स्टचोटि यस्तो ढिलाइ भएको है, फर्स्ट टाइम यस्तो एक्सपिरियन्स भइरहेको। जे कुरा नि आज फर्स्ट टाइम भइरहेछ। खै किन हो किन, हामी नै अभागी हो कि हामी नै
अभागी।
अब अभागीको सङ्गत गरेर हो कि
यहाँ हो अभागी रुममेट परेर हो क्या।
होइन? उसले मुख नधो, आज मुख नधोएर हो क्या तिमीले मुख धोएर
ए नुहाएर आइसक्यो, पौडी खेलेर मुख नधोएर
बिहान बिहान चाहिँ
यस्तो मुख नधोयो नि, तर गोरो त गोरै थियो यार म।
राइट, गोरुको फाइदा उठाइरहेछ।
यहीँ पसिना आइसक्यो यहीँ अहिले नै।
अहिलेसम्म ट्रेन आएको छैन, 25 थाहा छैन। सो गाइस फाइनल्ली ट्रेन आयो, 5-3 मिनट ढिला आयो होइन।
ए
अहिले भर्खर यहाँ चाहिँ इलेक्ट्रिक बोर्ड बन्दैछ, ऊ ट्रेन आयो।
कालो अन्धकार गेस गर, ट्रेनमा मान्छे छ कि छैन?
छैन हो, होला र जाने हो,
दुईला लाइट बलिरहेको छ, बल्ल ट्रेन आयो। याकुसामा ढिला आयो, ढिला।
खाली रहेछ यार।
कोही छैन, हामी मात्र तिनजना लग्जरियस गाडी। हामीले पुरा ट्रेन बुक गर्यो गाइस, पुरा ट्रेन आज हामीले बुक गरेर जाँदैछौँ।
ए रोहित
गाइस अब हामीले चाहिँ यो ट्रेन पुरा बुक गरिसक्यौँ। ट्रेन बुक गरेर यहाँ कोही छैन, हामी तिनजना बाइक कोही छैन गाइस। यो ट्रेन अब हाम्रो हो, हाम्रो यहाँ सब हाम्रो चल्छ। यहाँ सुतिसकेको छ, अब म पनि यता सुत्छु। सो म सुतेँ गाइस, मलाई अब उठाउनु होला, सिधा मलाई उठाउन आउँछ त्यो मान्छे। के आयो दाइ?
खाना आयो।
खाना आयो। सो गाइज अब हामी खाना खान आएको छौँ। कहाँ? मुर्रामा, Himalayan Murrah. We are here in Himalayan Murrah. ओइ भात चाँडो चाँडो निकाल्नु पऱ्यो। सो गाइज हिमालयन मुर्रा थकाली सेट यस्तो छ। सो we are here. अब हामीले च्यालेन्ज गरेका छौँ है, कसले बढी खाइसक्ने। साँच्ची हो नि फेरि।
म चाहिँ सुरु गरिहालेको है।
सिरियस हो, सिरियस सिरियस। ल ल है,
ल म चाहिँ सुरु गरेको है केटाहरू, खाएको है।
ल ल खाऊ खाऊ, म पनि खान्छु। सो गाइज अब यहाँ कम्पिटिसन भइरहेको थियो होइन, उसले त गिभअप गर्छ निराजनले, अब उसको र अब मेरो हो। मैले यहाँ सबै खाइसकेँ, अब उसले सलाद खान बाँकी छ।
तिम्रो झन् दुइटा छ।
म त एक रस हो, चम्चे चम्चा। गिभअप हो,
no
no give up. पसिना पसिना भइसक्यो।
नेपाल यस्तो हो नि त, तिमीले होइन खाना सबै खाइसकेर थपिसकेपछि बल्ल तिमीले जित्ने हो क्या। तिमीले थपेन भने बराबर हुन्छ, त्यो हो कुरा।
यो लास्ट ग्लास है त, त्यसो चाहिँ म विनर हुँ।
दाल छ हेर्नुहोस्, यो झोल पनि छ हेर्नुहोस्, सकेकै छैन उहाँको।
सक्यो। गाइज अब हाम्रो यहाँ डेजर्ट आएछ। ओइ सब सब ल्याऊ त, टिस्यु ल्याऊ त। सब सक्यो क्या। सो गाइज हामीहरूको डेजर्ट आइसकेको छ, लस्सी। अब लस्सी खानेर अब घर जानेर सुत्नु। सो गाइज अब हामी घर जाँदैछौँ। अब खानासाना खायौँ, पेट फुल भइसक्यो। मैले च्यालेन्ज चाहिँ मैले जितिसकेँ। अब यिनीहरूले किन्छन् एउटा एउटा।
यहाँबाट गएर खिच्छ एउटै
भुटाले मैले जितिसकेँ। हिँड्दै जानुपर्ने हो कि आधा घन्टा लाग्छ हाम्रो यहाँदेखि रुम जान, गर्मी पनि छ। सो अब रुममा भेटौँला गाइज। सो गाइज यहाँ मैले मेरो गिफ्ट पनि पाइसकेँ। केटाहरूले मेरो लागि यहाँ दुइटा किनिसकेको छ जुस। अब यो गएर अहिले त खान सक्दैन, पेट फुल्छ। इप्पाई नखाका इप्पाई आसिता ताबेमास
मास होला हौ।
ए नोइमास गोविन्द आसिता नोइमास। सो गाइज म रुममा पुगिसकेँ। अब आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? एकदम रमाइलो भएको थियो हामीहरूलाई। अनि अब मैले पौडी खेलेको अनि धेरै धेरै वर्षपछि पौडी खेलेको मलाई एकदम खुसी लागिरहेको छ होइन। Thank you for watching my video.
See you on my next vlog. Bye bye. Jai Mata. Love you guys.